Hi guys, welcome back to my YouTube channel video. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म घरमै छु साथीहरू। कहिलेकाहीँ यत्तिकै पनि के यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, यत्तिकै दिक्क लाग्छ। मलाई मात्रै त्यस्तो हुने हो कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ साथीहरू? बिहानदेखि के मुड अफ भएको जस्तो है, मलाई यत्तिकै दिक्क लागिरहेछ। अनि यहाँ टाउको साउको नुहाई, अलिक फ्रेस हुन्छ कि भनेर टाउको नुहाएको। त्यस्तै कहिलेकाहीँ त यत्तिकै नि दिक्क लगाएर आउने कि खै कता के मिल्दैन के मिल्दैन है। अनि त्यो भएर अब मैले प्याकेटको कलर पनि लिएर आएको छु, लगाऊँ कि भनेर विचार गरेको छु। एकदम ड्राई भएको छ कपाल पनि, एकदम नराम्रो है, त्यो पनि लगाइदिन्छु कलर ह्या होस् भनेर लिएर आएको छु है त। यस्तो खालको छ साथीहरू, हेर्नु त कलर एस्ट्रिक्सको लिएर आएको प्याकेटवाला, गोल्डन ब्लन्ड लेखाएको छ 7.3। अब गोल्डन ब्लन्ड भने यस्तो कलर छ, अब कस्तो कलर आउँछ थाहा छैन। मेरो कपाल चाहिँ ड्राई नै ड्राई छ साथीहरू, अब ड्राई भए नि होस् लगाइदिन्छु है, कस्तो हुन्छ। कलर नलगाएको मैले धेरै भइसक्यो कि, कलर नलगाएको धेरै भइसक्यो, त्यही भएर मैले यो प्याकेट लिएर आएको। मलाई पार्लर जान नि अल्छी लाग्यो, अब आफै लगाएर हेर्छु कस्तो कलर आउँछ, ड्राई हुन्छ कि के हुन्छ है, जेसुकै होस् लगाइदिन्छु। ल मिक्स गरेर लगाउँछु है त। घरको ब्रस हेर्नु न, अर्को ब्रस नभएर यस्तो काम नलाग्ने ब्रस। कलर चाहिँ यस्तो आएको छ, खासै आउँदैन जस्तो लाग्यो कलर त यस्तो खालको छ। अब लगाएर पनि यति थोरै हुने रहेछ एक प्याकेट त, हेर्नु त यति थोरै हुने रहेछ, पुग्छ कि पुग्दैन। अनि अब म लगाउँछु है, अनि लगाएपछि देखाउँछु। यति थोरै छ, अब पुग्छ कि पुग्दैन यो कलर त। मलाई पोल्दो रहेछ साथीहरू, यो हातमा त पन्जा लगाएर गर्नु पर्ने, पन्जा पनि छ कि छैन। हातमा पऱ्यो त पोल्दो रहेछ। यति थोरै हुने रहेछ कलर त, मेरो कपाललाई पुग्छ कि पुग्दैन, कपाल थोरै छ भनेर एक प्याकेट मात्रै लिएर आएको, हुन्छ कि हुँदैन अब म ट्राई गर्छु है। ल हेर्नु न यहाँ अब पन्जा त रहन्छ साथीहरू, अब इमर्जेन्सी पन्जा प्लास्टिकको जेमा पनि युज हुन्छ है। कपाल पनि यस्तो ड्राई भएको छ, घाम पनि यस्तो लागेको छ, कपाल हेर्नु न ड्राई भएर। यो हातमा त यस्तो पोल्दो रहेछ, अब कपालमा चाहिँ पोल्छ कि पोल्दैन होला है, पोल्यो भने के गर्ने हो। हातमा त यस्तो चिटचिट भएको, यता पनि उमा लाउनु पर्ने जस्तो पन्जा त प्लास्टिक त। ए यसले नगरिकन कुनै कुनै लगाउनु पर्ला जस्तो। सरी होममेड प्लास्टिक ल्याउनु पऱ्यो अब। दुईवटा हातमा प्लास्टिक राखेर जति जति पुग्छ त्यति लगाउनु पर्ला अब। फेरि तल माथि कता कता लाग्ने हो आफूले जानिँदैन है, दुईवटा सेक्सन त गरेको, यति थोरै त छ, कता लगाउने हो। नमिल्छ यो त अधा कल्चो मात्रै टाटे पाटे हुन्छ जस्तो छ साथीहरू मेरो त। यस्तो अल्छी पार्लर जान अल्छीले यस्तो नै हुन्छ। फेरि यहाँ घर नजिकै छ पार्लर पनि, घर नजिकै पार्लर भएको मान्छे पनि अल्छी गरेर यहाँ। के जोस चलेर लिएर आएको मैले त प्याकेटवाला। जस्तो सुकै होस्। नपुग्ने रहेछ क्या कपाललाई, त्यो थोरै कपाल भयो नि एक प्याकेटले त, एक प्याकेटले चाहिँ नपुग्ने रहेछ यो थोरै कपाल भए पनि। कस्तो घाम लाग्यो हो, चिरिक्कै लाग्यो त। हामीलाई के के गर्नुपर्ने है यो टाउकोमा हातमा, ओहो के के मात्रै गर्नुपर्ने हो यो, राम्री बन्नुपर्ने रे। पन्जा सकिया रहेछ फेरि घरमा पनि के, पन्जा भए सजिलो हुन्थ्यो। यो एक प्याकेट त कहीँ लगाउनै नपुग्यो यस्तो पनि के काम, तल तल माथि माथि मात्रै लगायो ल, तल तल त पुगेन।
थोरै कपाल भए पनि एक प्याकेटले चाहिँ नपुग्ने रहेछ साथीहरू। हेर्नु त, मेरो त कपालै पुगेन, कता लाग्यो कता लाग्यो पनि थाहै छैन। अब होस्, त्यो ठुलो प्याकेटवाला लाउने गरेको सधैँ पार्लरमा पनि, यो सानो प्याकेट त कामै नलाग्ने रहेछ, नपुग्ने रहेछ। कलर त आउँदैन होला हौ यस्तो कलर त, के कलर आउँथ्यो। यस्तो चर्को घाम लाग्छ साथीहरू, हेर्नु त, यस्तो घाम लाग्छ यो बाहिर। ओहो, डाँडा पनि खुल्ला छ, आकाश यस्तो छ है, यस्तो घाम लागेछ क्या, आँखाले नै हेर्न नमिल्ने घाम लागेछ। अब कलर सलर त केही आएन जस्तो लाग्यो मलाई यो। अब चाहिँ यहाँ चाहिँ भित्रभित्र पोल्न थाल्यो क्या मलाई छाला। कपाल मेरो पातलो छ नि त, कपाल पातलो भएको भएर यो छालाहरू पोल्न थाल्यो। अब पखालिदिनु पऱ्यो, म पखाल्छु है त अब। ल हेर्नु त, कलर आउनु आएपछि यस्तो देखेको छ। मलाई त उस्तै लाग्यो, खै के त्यस्तो डिफ्रेन्स देखेन। यो प्याकेटको कलर काम चलाउ मात्रै, काम चलाउ मात्रै हो जस्तो लाग्यो कि है। घामले त आँखै नहेर्न नमिल्ने भएछ भने कस्तो घाम चर्को। अनि अहिले घाम चर्को लाग्छ, बेलुका पानी पर्छ नि बेसरी। ल मैले कलर पनि लगाइसकेँ साथीहरू। अब यस्तो भयो, भए पनि नभए नि होस्, कपाल चाहिँ कस्तो हुन्छ थाहा छैन। यसो त कपाल पातलो है, यसो त कपाल पातलो ड्राई, अब अझ ड्राई हुन्छ कि के हुन्छ है त। यति दुःख दिन्छ यसले। यहाँ यो नाक देखाउने, यहाँ नाक खै अलिक आएको। बिहान यति राम्री बनाएर पठाएको थिएँ मैले है। यता हेर्दा मुख यता हेर, बिहान यति राम्रो बनाएर पठाएको, यो कता हो झुन्ड्याएको, यहाँ कहाँ पुगिसकेको छ यो?
डल्ली थियो।
कति राम्रो मेकअप गरेर पठाएको हेर, गाजल यहाँ खै कहाँ पुग्यो?
गाजल नै एउटा तर यता
खै उता जाऊ त अलि उता। लुगा कस्तो खिच्छु? छ्या,
बिगारेको त
लाइट आउँदो रहेछ यहाँबाट त। खै यताबाट खिचौँ त यसो। खै उता जाऊ त, यताबाट ठिक हुने रहेछ। अनि राम्ररी बनाएर पठाएको यस्तो। यता हेर्न अनुहार, यता हेर्न, यता हेर्न अनुहार, यता हेर्न अनुहार, यता देख न अनुहार। मलाई रिस उठाउने छोरी छिर, यता हेर। आज कस्तो डान्स भयो?
राम्रै डान्स।
राम्रै भयो। अनि बिहान यति राम्ररी बनाएर पठाएको मान्छे अहिले चाहिँ के स्कुल छुट्टी हुने बेलामा चाहिँ यस्तो भद्रगोल?
कस्तो गर्मी थियो,
गर्मी थियो,
झन् लाइट आएको थियो।
लाइट आएको थियो अरे। अनि राम्ररी बनाएर पठाएपछि त अनि त्यस्तै भइराख्नु पर्दैन। अनि के के हरायो अरू? कपालको यहाँ तल तल झरेछ, यता यता यस्तो नराम्रो मान्छे, छ्या, मलाई रिस उठाउने मान्छे। ल साथीहरू, अब दिउँसो भइसक्यो, खाजा खाने बेला पनि भयो। हजुरहरूले पनि खानुभयो होला। खाजा खाने के खाने के खाने भनेको अब बच्चाहरूलाई चाहिँ चटपटे खानु पर्यो अरे। चटपटे बनाउँदैछ मेरो छोरीले, मिठो बनाऊ भन्दैको, खै के के राखेर बनाउँछ। चटपटे खाने रे आज खाजामा। ल बनाइसकेपछि देखाउँछ है त कस्तो बनाउँछ मेरो छोरीले चटपटे। अलि अमिलो र अलि अमिलो मजाले।
के हो दिदी?
के मिठो मिठो चटपटे बन्यो। मिक्स गर न, राख त्यो पनि। चटपटे रेडी भयो। यहाँ के के मिसाइछ छोरीले हेर्नु त। यसमा चाहिँ काँक्रो, चाउचाउ, प्याज अनि चना पनि भिजाइदिइराखेको थिएँ मैले, त्यो पनि राखेछ। मसला अमिलो समिलो सब राखेर टक्क बनाएछ। चिप्स पनि ल्याइदिएको थिएँ, चिप्स पनि राखेछ। हेर्नु त, हेर्दा त कस्तो खाउँ खाउँ लाग्ने खालको बनाएछ। अब कस्तो भएछ यता, ठिक छ। यो चटपटे खानु चाहिँ हेल्दी नै हो नि साथीहरू। यसमा चाहिँ झन् हामीले भेजिटेबलहरू खान्छ नि त, सलाद जस्तै एउटा चाउचाउ बाहेक अरू सबै भेजिटेबल हुन्छ होइन, झन् हेल्दी भन्छु क्या म चाहिँ यसलाई। अब योसँग चाहिँ मैले मही ल्याएको छु, मही राखेर खानु पऱ्यो। ल बन्द गरिदियो। कस्तो भएछ? खतरा, टक्क मिठो। खुर्सानी पनि ओहो, मही कस्तो मिठो है। हेल्दी ड्रिङ्क मही। मुख खाली भएन, अब खान्छु है गम गम।